ख्रीष्ट येशूको नाउँमा जय मसीह टक्र्याउँदै परमेश्वरको वचनमा फेरि पनि तपाईँहरूलाई निम्ताउन र स्वागत गर्न चाहन्छु। र विशेष गरेर हामीले यी दिनहरूमा महिमित तपाईँहरूलाई मैले अघि महिमाको हकवालाहरू, बढ्दो महिमाको हकवालाहरूको सिरिजभित्र हामी छौँ र मैले अस्ति तपाईँहरूलाई तेस्रो सिरिजसम्म अगाडि भनिसकेको छु, हामी चौथो सिरिजमा हामी छौँ। र यहाँनिर तपाईँहरूलाई मैले भन्दै गर्दाखेरि चाहिँ त्यो महिमाको हकवालाको कुरा गर्दै गर्दाखेरि चाहिँ बढ्दो महिमा र घट्दो महिमाको विषयमा मैले अलिकति तपाईँलाई बताएँ। र पुरानो नियमको सेवकाई पनि महिमित थियो, तर त्यो महिमा चाहिँ घट्दो महिमा थियो र नयाँ नियमको सेवकाई चाहिँ बढ्दो महिमाको सेवकाई हो भन्ने कुरा म बताउन चाहिराखेको हो वास्तवमै कुरा गर्दाखेरि। अनि हामी जति पनि नयाँ करारको सेवकाईहरू अथवा नयाँ नियमको सेवकहरू चाहिँ उनीहरू चाहिँ वास्तवमा बढ्दो महिमा प्राप्त गर्नुको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको सेवकहरू हामी हौँ। हामी हरेक व्यक्ति चाहिँ अब परमेश्वरले तपाईँ र मलाई बढ्दो महिमाको हकवालाको रूपमा तपाईँ र मलाई स्थापित गर्नुभएको छ। तर म तपाईँलाई यहाँनिर भन्दै गरेको कुरा चाहिँ के हो भने यदि हामीले पुरानो नियमलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ त्यो पुरानो नियममा चाहिँ हामीले चाहिँ त्यो पुरानो नियममा चाहिँ हामीले प्रकाश पाएनौँ भनेदेखि चाहिँ पुरानो नियम पढ्दा गर्दाखेरि घुम्टो हटेन भने चाहिँ हामी के हुन्छौँ भन्दाखेरि चाहिँ अहिले नयाँ नियममा आएर पनि हामी घट्दो महिमामा नै हामीले जीवन सेवकाई हामी गरिराखेका हुनेछौँ। तर जब हामीले पुरानो नियम पढ्दै गर्दाखेरि घुम्टो हट्यो भनेदेखि चाहिँ अघि तपाईँ र मेरो सेवकाई घुम्टो हट्नु र नहट्नुमा चाहिँ विशेष रूपमा घट्दो महिमाको सेवक हुने कि बढ्दो महिमाको सेवकहरूको सेवकाईको हकदार हुने भन्ने कुरा चाहिँ निर्धारित हुन्छ। अघि यहाँ चाहिँ विशेष रूपमा चाहिँ घुम्टो हट्नु चाहिँ वास्तविक नयाँ नियममा महिमामा वृद्धि हुनु हो भन्ने कुरालाई हामीले यहाँनिर विशेष रूपमा इङ्कित गरेको कुरा हामी पाउँछौँ। अघि तर जब प्रभुतिर फर्किन्छ, सुन्नुहोस् है, अब यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि प्रभुतिर फर्किनु भन्ने कुरा। तर यदि हामी प्रभुतिर फर्कियौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो त्यो घुम्टो हट्छ। सबैभन्दा पहिलो कुरा चाहिँ बढ्दो महिमाको हकवाला हुनुको लागि चाहिँ तपाईँ र मेरो घुम्टो हटेको हुनु पर्यो। अनि त्यो घुम्टो हट्नुको लागि चाहिँ तपाईँ र म प्रभुतिर फर्केको हुनु पर्यो। अघि म अन्तिम एपिसोडको अन्तिमतिर म तपाईँलाई प्रभुतिर फर्किने विषयमा तपाईँलाई म पक्कै पनि म तपाईँलाई बताउने कोसिस गर्नेछु, प्रभुले मलाई सिकाउनु भएको जति। र विशेष गरेर सबैभन्दा पहिलो कुरा के हो भन्दाखेरि यदि हामी नयाँ नियमको हकवाला हुनु भने चाहिँ तपाईँ र म टोटल्ली प्रभुतिर फर्किएको हुनु पर्यो। हो कि टोटल्ली प्रभुतिर फर्किँदा सबैभन्दा पहिलो कुरा चाहिँ के हुन्छ भने त्यो घुम्टो हट्छ भन्छ। है, त्यो घुम्टो हट्छ। घुम्टो हट्नु भनेको के हो भन्दाखेरि चाहिँ तपाईँ र मैले परमेश्वरको वचन पढ्दै गर्दाखेरि चाहिँ अघि सामान्य मान्छेले देख्ने भन्दा अझै परसम्म देख्न सक्नु। घुम्टो नहटेको मान्छेले सामान्य कुरा बाइबललाई तपाईँले कतिजना हेऱ्यो भने कतिजनाले अघि विभिन्न तरिकाले मान्छेले नबुझेर विभिन्न तरिकाले होइन बाइबललाई क्रिटिसाइज गर्ने मान्छेहरू पनि हामी भेट्छौँ। तर किन भन्दाखेरि चाहिँ घुम्टोको कारणले गर्दाखेरि हगि। अनि बाइबल पढेर पनि महिमामा उनीहरू बढ्नु सकेको छैन, जीवन परिवर्तनमा, सेवकाईमा, चरित्रमा, सबै कुरामा महिमाहरू वृद्धि हुन सकेको छैन भने अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो पनि फेरि घुम्टोकै कारण हुन्छ। हगि तपाईँ र मेरो जबसम्म घुम्टो हट्दैन तबसम्म तपाईँ र म चाहिँ जतिसुकै बाइबल पढे तापनि घुम्टो नहटी बाइबल पढ्यो भनेदेखि तपाईँ र मेरो सेवकाई र तपाईँ र मेरो चरित्रमा बढ्दो महिमा कहिले पनि हामी ल्याउन सक्दैनौँ। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यदि तपाईँ र मेरो घुम्टो हट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ नि म तपाईँलाई अलिकति घुम्टो हट्दाको केही फाइदाहरू बताउन चाहन्छु। सबैभन्दा पहिलो कुरा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र म परमेश्वरले राखिदिनु भएको सबैभन्दा बेस्ट कुराहरू चाहिँ घुम्टो हटेपछि हामी प्राप्त गर्छौँ। हो कि घुम्टो हट्नुमा यति ठुलो कुरा छ। पहिलो कोरिन्थी 2:9 र 10 हेऱ्यो भने तपाईँले के देख्नुहुन्छ भन्दाखेरि चाहिँ तर आँखाले नदेखेका, कानले नसुनेका, मानिसको मनमा पनि नपसेका कुराहरू चाहिँ परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति परमेश्वरले राखिदिनु भएको छ। अनि यो चाहिँ आज पवित्र आत्माद्वारा त्यो प्रकट गरिएको छ भन्छ। त्यो कहाँ प्रकट गरिएको छ भन्दा परमेश्वरको वचनमा। अनि त्यो हामी कतिखेर हामी देख्छौँ भन्दाखेरि चाहिँ जब तपाईँ र मेरो परमेश्वरले त प्रकट गर्नुभएको छ, त्यो प्रकट गरेको रूपमा व्यक्तिगत रूपमा तपाईँ र मैले प्राप्त गर्नको लागि व्यक्तिगत रूपमा तपाईँ र मेरो घुम्टो हट्नु पर्यो। किन भन्दाखेरि यदि हाम्रो सुसमाचार कसैको निम्ति घुम्टो लागेको छ भने त्यो चाहिँ नष्ट हुनेको लागि नै हो भनेर पावलले भन्छ। भन्नुको मतलब चाहिँ नष्ट हुने भने को हो भन्दाखेरि चाहिँ घुम्टो नहटेको व्यक्तिहरू, समशक्ति नखुलिएको व्यक्तिहरू। सबभन्दा पहिला परमेश्वरले दिनुभएको बेस्ट कुराहरू चाहिँ तपाईँ र मेरो आँखा खोलिनु पर्यो। कि हगार चाहिँ अब पानी सकिएर मेरो छोरा मर्ने रहेछ, म पनि मर्ने रहेछु, अब त्यो छोरा मर्दै गरेको म हेर्नु सक्दिनँ भनेर एक डाँडा पारिपट्टि गएर रोए। तर जब परमेश्वरले चाहिँ भन्नुभयो त त्यस पछाडि परमेश्वरले आवाज दिनु, परमेश्वरको दूत बोलिसके पछाडि चाहिँ उसको घुम्टो खोलियो र उसले त्यहाँनिर पानीको मुहान देखेको कुरा हामी देख्छौँ। हो कि परमेश्वरले तपाईँ र मेरो निम्ति सुन्दर कुराहरू त्यहीँनिर राखिदिएको हुनसक्छ, तर यदि जबसम्म तपाईँ र मेरो घुम्टो खोलिँदैन त्यहीँ भए तापनि तपाईँ र म भेट्न सक्दैनौँ है। कतिपल्ट मानिसहरू चाहिँ संसार चाख्छ सफलताको लागि, संसारमा कुन चाहिँ ठाउँमा चाहिँ परमेश्वरले तपाईँ र मेरो सफलता राखिदिनु भएको छ त्यहाँ मात्रै तपाईँ र म सफल हुन सक्छौँ। कुन ठाउँमा तपाईँ र मलाई परमेश्वरले राखिदिनुको बेस्ट कुरा छ, तपाईँको लागि राखिदिएको बेस्ट कुरा चाहिँ त्यो ठाउँमा पुग्दा मात्रै तपाईँले प्राप्त गर्नुहुन्छ। धेरैपल्ट के हुन्छ भन्दाखेरि नजिकमै राखिदिएको हुन्छ, तर पनि हामी संसार चारिराखेको हुन्छौँ। अन्तिममा घुम्टो खोलेपछि तपाईँ र म त्यहीँ पुगेर चाहिँ तपाईँ र मैले प्राप्त गर्छौँ। कतिवटा म यसरी हेर्छु कि विभिन्न युट्युब च्यानलमा कोही कोही बेला व्यावसायिक मान्छेहरू चाहिँ संसार घुमेर विभिन्न ठाउँमा देशमा काम गर्नु गएर पैसा नकमाएर अन्तिममा गएर चाहिँ नेपालमै आएर सफल भएको मान्छेहरू मैले देखिराखेको छु। त्यो किन भन्दाखेरि चाहिँ उसको लागि सफलता यहीँ राखिदिएको छ, विदेश गएर सफल हुँदैन भनेको होइन। कतिजनाको लागि विदेशमा सफलता राखिदिएको होला र कतिजनाको लागि स्वदेशमै सफलता राखिदिएको होला, कतिजनाको लागि आफ्नै गाउँमा सफलता राखिदिएको होला र कतिजनाको लागि सहरमा सफलता राखिदिएको होला। तर तपाईँ र मेरो कहाँ जाने भन्ने कुरा जबसम्म हामी घुम्टो खोलिँदैन तबसम्म हामी त्यो कुरा देख्न सक्दैनौँ। किनभने घुम्टो चाहिँ त्यो चिज हो जहाँ चाहिँ तपाईँ र मेरो सुन्दरभन्दा सुन्दर कुराहरू पनि त्यो घुम्टोले त्यहीँ भएको कुराहरूलाई पनि लुकाइदिन सक्छ। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ जब तपाईँ र मेरो घुम्टो हट्छ, घुम्टो हटिसकेपछि चाहिँ सबैभन्दा पहिलो कुरा तपाईँ र मेरो बुलाहट र त्यसको आशालाई हामी देख्न सक्छौँ। हो कि तपाईँ र मेरो बोलावट तपाईँले हेऱ्यो भने चाहिँ एफिसी 1:18 तपाईँले भन्छ तिमीहरूको हृदयको आँखा चहकिलो भएर तिमीहरूको बोलावटको आशा के रहेछ तिमीहरूले पत्ता लगाउन सक भनेर पावलले प्रार्थना गरेको छ। भन्नुको मतलब चाहिँ त्यो तिमीहरूको बोलावटलाई जान्नु, तिमीहरूको हृदयको आँखा चहकिलो होस् भनेको चाहिँ घुम्टो हटोस् भनेको। जब त्यो हृदयको आँखा चहकिलो भने तपाईँ र मैले हाम्रो बोलावटलाई हामी भेटाउन सक्छौँ। जब हामी साँचो रूपमा परमेश्वरले के को लागि मलाई बनाउनु भएको, के गर्नुको लागि मलाई बोलाउनु भएको कुरा भन्ने कुरा हामी जब भेट्छौँ त तपाईँ र मेरो सफलता पनि त्यहीँ राखिदिएको छ अनि तपाईँ र मेरो आशा पनि त्यहीँ राखिदिएको छ। आशाविहीन प्रभु पाएर पनि आशाविहीन व्यक्तिहरू त्यो व्यक्तिहरू हो जसले आफ्नो बोलावटलाई भेटिराखेको छैन। तपाईँ र मेरो बोलावटमा चाहिँ परमेश्वरले अचम्मको आशा राखिदिनु भएको छ। हरेकपल्ट तपाईँ आशावादी हुनुहुन्छ यदि तपाईँ बोलावटको बाटोमा हिँड्नुहुन्छ भने। हुनसक्छ त जीवनमा विभिन्न किसिमको कठिनाइ र परिस्थितिहरू आउन सक्छ, जे अप्ठ्यारो कुराहरू आउन सक्छ, धेरैपल्ट तपाईँ लड्नु पनि सक्नुहुन्छ, धेरैपल्ट तपाईँ र मेरो जीवनमा विभिन्न असफलताको बाटो भएर पनि तपाईँ जान सक्नुहुन्छ, तर पनि तपाईँभित्र भएको आशाले तपाईँलाई डोर्याउनेछ। त्यो आशा चाहिँ तपाईँको कहिले पनि मर्दैन, किनभने तपाईँको बोलावटमा आशा हुन्छ। अनि त्यो बोलावट प्राप्त गर्नुको लागि पनि घुम्टो खोलिनुपर्छ। अर्को नम्बरमा के हो भन्दाखेरि चाहिँ तपाईँ र मेरो साँचो परिवर्तन चाहिँ त्यहाँबाट सुरुवात हुन्छ। जब हाम्रो जीवनमा घुम्टो खोलिन्छ तब साँचो बोलावट चाहिँ साँचो रूपमा के भन्छ परिवर्तन त्यहाँबाट सुरुवात हुन्छ। भन्नुको मतलब तपाईँले लुका 15:17 हेऱ्यो भने उडन्त पुत्रको विषयमा तपाईँले देख्नुहुन्छ। उडन्त पुत्रको विषयमा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि उसको होस खुलेपछि, होस खुल्नु भनेको के हो भन्दा उसले प्रकाश पाउनु, होस खुल्नु भनेको के हो भन्दाखेरि चेत खुल्नु हो, त्यो घुम्टो हट्नु हो। अब जब उसले चाहिँ त्यो चेत खोल्छ अनि मात्रै उसको बाबुमा भएको प्रशस्ततालाई उसले देख्न सुरु गर्छ। नत्र भने उसले संसारमा अघि खानुको लागि चाहिँ एउटा सुँगुरको चारोहरू खाएर पेट भर्नु पाए पनि हुन्थ्यो भन्ने अवस्थामा पुगेको व्यक्तिको परिवर्तन कतिखेर भयो भने जतिखेर उसको घुम्टो हट्यो अथवा जब उसको सोच खुल्यो। अघि तपाईँ र मेरो वास्तविक परिवर्तन चाहिँ नि जबसम्म तपाईँ र मेरो समशक्ति र सोच खोलिँदैन तबसम्म घुम्टो खोलिँदैन त कहिले पनि हामी परिवर्तन हुन सक्दैन। कोही व्यक्ति चाहिँ एकदमै अप्ठ्यारो रूपमा चाहिँ पापमा गिरेको छ भने त्यो व्यक्तिको लागि आशा चाहिँ तपाईँ र मैले उसलाई विभिन्न तरिकाले उसलाई चेताएर हुँदैन, अघि होसै खुलेको हुनुपर्छ। तपाईँले जतिसुकै कराए तापनि ऊ परिवर्तन हुँदैन जबसम्म उसको होस खुल्दैन अथवा उसले चाहिँ प्रकाशहरू प्राप्त गर्दैन, घुम्टो खोलिँदैन। अर्को कुरा एउटा कुरा बताउन चाहन्छु, त्यो के हो भन्दाखेरि चाहिँ परमेश्वरको जब हाम्रो होस खुलिन्छ हामी हाम्रो जीवनमा चाहिँ परमेश्वरको योजनाका हामी जग हुन सक्छौँ। ओके, यो चाहिँ पत्रुसको घटनामा तपाईँले देख्न सक्नुहुन्छ। मैले तपाईँलाई अगाडि पनि भनेको छु, प्रकाशको शक्ति भन्ने टपिक्समा मैले बोलेको छु। ओके, जब पत्रुसको के स्कल खोलिन्छ उसको प्रकाश प्राप्त गर्छ, उसले येशू को हुनुहुन्छ भन्ने कुराको प्रकाश प्राप्त गर्छ। ऊ चाहिँ तिमीमा म मेरो मण्डली खडा गर्छु भनेर चाहिँ प्रभुले भन्नुभयो। अनि जुन मण्डली जुन चाहिँ नर्कलोकको फाटकहरू चाहिँ त्यहाँनिर प्रबल हुने छैन। भन्नुको मतलब चाहिँ येशूले के गर्नुहुन्छ होइन, येशू को हुनुहुन्छ भन्ने कुराको प्रकाश जब हाम्रो जीवनमा खोलिन्छ तब चाहिँ हामी वास्तविक स्थिरता हाम्रो जीवनमा आउँछ। अघि पुरानो नियममा पनि मान्छे परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ कामहरूद्वारा प्रकट भए, तर पनि परमेश्वर को हुनुहुन्छ भन्ने कुराको प्रकाश चाहिँ जब पत्रुसले पाए, येशू क्रिस्ट को हुनुहुन्छ भन्ने कुराको प्रकाश जब पाए, अब ऊ चाहिँ एउटा स्थिर व्यक्ति बने जो चाहिँ मण्डली स्थापनाको एउटा कारक तत्त्व बन्न सके। र जब हामीले हाम्रो होस खुल्छ, जब हामी चाहिँ हाम्रो जीवनमा भएका पर्दाहरू हट्छ, तब चाहिँ तपाईँ र म स्थिर हुन सक्छौँ। परमेश्वरको राज्यमा एउटा प्रमुख एउटा अङ्गको रूपमा, प्रमुख हतियारको रूपमा हामी खडा हुन सक्छौँ। र यसरी हाम्रो जीवनमा घुम्टो प्रभुतिर फर्किँदाखेरि घुम्टो हट्छ। हो कि सबैभन्दा पहिलो कुरा प्रभुतिर फर्किसकेपछि चाहिँ हामी घुम्टो हट्छ। अनि यो घुम्टो हट्नु चाहिँ महिमित एउटा सेवकाईको प्राथमिक खुट्किलो हो। र परमेश्वरले सबैजनालाई आशिष दिउन्।